दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ, ए दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ। कुन दिनबाट पुरुषको पेटमा पनि बच्चा चल्छ। बनाउनेले बिगारेपछि बिगार्नेले के के गर्लान्, सबको मुख आकाशतिर, आकाशबाट अन्न झर्लान्। देश गयो गिरेर, नेता आए पिरेर, नेता हिरो जनता किरो। च्वास्स पिरो, ए हो च्वास्स पिरो, ए च्वास्स पिरो, यो हो च्वास्स पिरो, च्वास्स पिरो, यो हो च्वास्स पिरो।
मैले को पर्नु
म महिला पत्रकार कानुनी खड्का।
मैले निश्चित रूपमा यी पत्रकारहरूको न्युज सुन्दा पनि बडो अनौठो लागेर आउँछ।
के गर्नु त, देशमा माग पुरा गर्नलाई टायर बाल्नै पर्ने रहेछ, अनसन बस्नै पर्ने रहेछ, आन्दोलन गर्नै पर्ने रहेछ। अनि साँच्चै एउटा कुरा, नेपाल बन्द जस्तै अमेरिका पनि नेपाल बन्द जस्तै होला त?
के माग, कस्तो माग, यो पुरा होला जस्तो लाग्दैन मलाई। फागुन चैत लागिसक्यो, तपाईँलाई थाहा छैन?
मैले त्यस्तो माग फागुनको कुरा गरेको होइन।
पनि उहाँ जस्तै हुन मान्छ।
अनि बाबु कति वर्ष भयो तिमी?
म जम्मा 5 वर्ष।
म नेपाल भकभके सङ्घको केन्द्रीय अध्यक्ष। नेपालमा भकभके बोली भएका व्यक्तिहरूको समस्या धेरै नै छन्। अब विशेष गरी रोजगारीमा नेपाली सेना र नेपाल प्रहरीमा चाहिँ भकभके चाहिँ बोली भएकै चाहिँ कारणले चाहिँ रोजगारीमा चाहिँ लिँदैन। हाम्रो समस्या धेरै छन्। हाम्रो राज्यसँग पनि माग धेरै छ। राज्यले हाम्रो कुरो सुन्दैन र हामीलाई विभिन्न ठाउँमा चाहिँ हाँस्यको चाहिँ पात्र चाहिँ बनाइएको छ। हाम्रो माग पुरा गराउन आन्दोलन नै गर्नुपर्छ कि क्या हो?
नमस्कार
हजुर, नमस्कार
हजुर। आन्दोलनमै उत्रिन लाग्नु भएको टायर बाल्ने भए मलाई सम्झिनुहोस्।
अनि तपाईँले टायर बाल्न सक्नुहुन्छ त?
हजुर, मैले लाइटर बालिदिएँ भने उहाँले मजाले टायर बाल्छन्।
बाल्छन् हजुर उहाँले टायर। युद्धकालमा नि 150 वटा टायर बाले हो उहाँले।
हजुर, म लोकबहादुर राई, लोकगायक, धेरै लोकगीत गाउँछु, त्यही भएर मेरो नामै लोकबहादुर। यो टायर बालेर लाइटर बालेर आन्दोलन गर्नुभन्दा पनि बरु शान्तिपूर्ण ढङ्गले आन्दोलन गरौँ। म हजुरलाई साथ दिन्छु, हामी दिन्छौँ, होइन त साथी हो?
टायर चाहिँ अहिले नबालौँ होला। टायर बाल्दा अलि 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 रिक्स हुन्छ होइन त साथी हो?
हो, अब हामीले शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्नुपर्छ, हो कि होइन साथी हो? हाम्रो माग
पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, पुरा गर।
हाम्रो माग हाम्रो माग
वास्तवमा भन्ने हो भनेदेखि एकदम सोचनीय कुरा छ कि मान्छेलाई परेको समस्या हो नि, बुझ्दैन। अब विभिन्न किसिमको मानसिक शारीरिक अपाङ्ग भएकाहरूलाई फरक विशेषता भएको व्यक्ति भनेर आरक्षणको सुविधा छ। सरकारले विभिन्न किसिमका सुविधाहरू दिएको छ। तर एउटा वर्ग यस्तो छ जसो चाहिँ अब शारीरिक रूपबाट चाहिँ कमजोरी हुँदा हुँदै पनि कुनै पनि परिभाषाभित्र पर्दैन। भकभके भकभके क्या, भक भक बोल्नलाई अकमक अकमक गर्ने हो त्यो वर्ग। ले हेर्नुहोस् त, कम पिर पर्छ मान्छेलाई। अब केटा मान्छे भकभके छ भनेदेखि सेनामा प्रहरीमा जागिरै पाउँदैन।
केटी मान्छे भगभगे छ भने त जिन्दगी नै ल्याङफ्याङ हुन्छ त। बिहा गर्ने केटै पाउँदैन, कसरी बिहा गर्ने? पिर त पर्छ नि मान्छेलाई। वास्तवमा ठिक गरेका छन् केटाहरूले, आन्दोलन गरिरहेछन् रे। सरकारले नहेरेपछि आन्दोलन गर्नु पर्यो नि त। ठिक छ केटा हो, गर। उस्तै परे आयो भने म पनि साथ दिन्छु तिमीहरूलाई। के परे आयो भने भन्नु नि, अहिले गएर साथ दिन जाउँ कि क्या हो? जाने हो, जिन्दाबाद मुर्दाबाद भन्ने हो। भगवती चाहिँ नि अपाङ्ग भनेर मान्नु पर्यो नि त। भगवतीलाई सुविधा त चाहियो नि, आरक्षण चाहियो, जागिर खान पाउनु पर्यो, केटी मान्छेको बिहा गरिदिनु पर्यो सरकारले। ए हुन्छ, सरकारले चाहिँ के बिहा गरिदिनु होइन? अब म पनि भगवतीहरूले गरेको आन्दोलनमा सरिक हुने हो, सरकारलाई घचघचाउने हो। हिँड्लागे म पनि।
सरकारले भकभके सङ्घमाथि लात हान्न
पाइँदैन, पाइँदैन।
सरकारले भकभके सङ्घमाथि लात हान्न
पाइँदैन, पाइँदैन।
अहिलेको सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अहिलेको सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अहिलेको सरकार। नमस्ते, नमस्ते हजुर।
यो तपाईहरुले भकभके सङ्घको तर्फबाट आन्दोलन गर्नुभएको रहेछ। आन्दोलनबाट मात्र पनि समस्या समाधान हुँदैन। भकभकेपन बोली भएकाहरूको लागि स्पिच थेरापीको माध्यमबाट पनि स्वर बोलाइ ठिक गर्न सकिन्छ।
त्यो त हामीलाई पनि थाहा छ नि हजुर, राज्यबाट जहिले हामीलाई दमन हुन्छ त्यही भएर हामी आन्दोलनमा उत्र्यौँ नि।
त्यति मात्रै कहाँ हो र हजुर, हाम्रै नकल गरेर हामीलाई नै हाँसेको चाहिँ पात्र चाहिँ हाँसेको पात्र चाहिँ बनाइन्छ।
त्यति मात्र कहाँ हो र हजुर, यहाँ यो भकभके बोली भएकै कारण नेपाली प्रहरी र नेपाली सेनामा अहिले भर्ती गराइँदैन।
मैले तपाईँहरूको कुरा राम्रोसँग बुझेँ, म तपाईँहरूको कुरा माथिसम्म लाने कोसिस गर्दछु।
तर कहिले हजुर?
तर कहिले पुरा हुन्छ भन्ने कुरा मलाई पनि थाहा छैन, तर तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको माग म माथि लिएर जान्छु र आशा गर्नुहोस् तपाईँहरूको माग पुरा हुन्छ। हस् त, आज यति नै, धन्यवाद।
यो बाबुले यति राम्रो नाच्छ, यति राम्रो चाहिँ गाउँछ, यो आन्दोलनको चाहिँ लागि चाहिँ रमाइलो हुन्छ कि भनेर चाहिँ मैले चाहिँ बाबुलाई चाहिँ लिएर आएको।
हो, ठिक गर्नुभयो तपाईँले, हो रमाइलो गर्नुपर्छ।
यो नाचगान र रमाइलो मात्र होइन साथी हो, आज आन्दोलन गर्दा गर्दा साह्रै भोक लाग्यो, त्यही भएर यी मैले दालमोट र चिउरा लिएर आएको छु। आज यो दालमोट चिउरा खाएर मजाले आन्दोलन गर्ने हो। के कसो?
हो, दालमोट चिउरा मात्र यो त भएन।
कहाँ त्यति मात्र हो र हजुर, मैले मुलाको सिन्की साथमा अचार पनि लिएर आएको छु। दालमोट चिउरा र मुलाको सिन्की अचार खाँदा बहुत मजा हुन्छ हजुर।
ए हजुर, टुच्चा लाउने व्यवस्था चाहिँ छैन?
मसँग यो टुच्चा सुच्चाको कुरा नगर्नुहोस्। हेर्नुहोस्, भोक लाग्या बेला ढुङ्गा त मिठो हुन्छ। त्यो उहिले युद्धकालमा मान्छेहरूले दालमा चिउरा खाएर अहिले सत्तामा छन्। हामीले पनि अहिले दालमा चिउरा खाइयो भने पछि सत्तामा हुने सम्भावना धेरै हुन्छ। कुरो बुझ्नुभयो? त्यही भएर ल खानु सुरु गर्नुहोस्। ल तपाईँ लिनु लिनु लिनु, ल खान, धेरै नझिक्नु न। ल ल ल तपाईँ पनि लिनु, खानु नै के टाउको हल्लाइराख्नु भयो। ल
खुर्सानी मलाई चाहियो।
ए हजुर, मैले मुलाको अचार लिएर आएको छु। मुलाको अचार र दालमोट चिउरा खाँदा बहुत मजा हुन्छ।
होइन, यो मलाई नपुग्ने अचार के राख्नु भएको थियो? खानु खानु साथी, सत्तामा पुगिन्छ, सत्तामा पुगिन्छ भोलि। अब दालमा चिउरा सकियो साथी हो। अब यो अचार हाल, लिनु ल, लिनु ल, आफै ल।
होइन ए साथी हो, यो अचार त के विधि मिठो, जति खाने खाउँ लाग्छ त। साथी हो, अचार चाहिँ जस मिठो रहेछ है। साथी हो, ती दुईजनाले हामीलाई विश्वासघात गरे जस्तो छ। यति ठुलो आन्दोलनमा हामीलाई दाल र मुलाको अचार खुवाएर यसरी हामीलाई सुताएर छोडेर जानु मिल्छ? साथी हो, ती दुईजनाले हामीलाई विश्वासघात गरे तापनि हाम्रो आन्दोलन रोकिने छैन, जारी हुनेछ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर,
मुटु कहाँ बैना मार्यौ मै सोझेलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझेलाई जलाई।
ओइ, के जात्रा हो यो?
तपाईलाई जात्रा मात्रै भन्न आउँछ होइन?
के जात्रा नभनेर गाई जात्रा घोडे जात्रा भन्नु त? देश यस्तो सिरियस अवस्थामा पुगे बेलामा त चाहिँ घर आ नाचेर रमाइलो गरेर बस्ने होइन, नाच्नै पर्ने भए त्यो सालको पातै भनेर नाच्नु पर्छ। छक्का पन्जा थ्रीको त्यो पहिलो नम्बर आ भनेर नाच्न मै पनि नाच्दिन्थेँ कि।
होइन, के बढी बोलिरह्यो भने हजुर, नाच्यो भने 2-4 वर्ष भए पनि बढी बाँचिन्छ अरे के। आउनु पर्यो, तपाईँ पनि नाचौँ छम छम मजाले।
ल भो, तँसँग म नाच्नु पर्या छैन, फेरि मलाई नाचेर आयु बढाउनु पर्या पनि छैन। अब तँ जस्ती बुढीसँग नाचेर के जागर चलाउनु नाच्नुलाई? कमसे कम 20-22 वर्षकी केटीले नाचौँ भने पनि लौ त नि लौ भनेर छम छम नाचौँ। फेरि तँसँग नाच्नलाई मेरो हात खुट्टै चल्दैन क्या।
होइन, के तपाईँ प्यारलेसको रोगी हो र? अब केटी पाए छम छम नाच्ने रे। होइन, यो बुढोलाई यो उमेरमा के भइसक्यो?
होइन, त यहाँ बसेर छम छम नाच्छेस् कि खाना पनि पकाउँछेस्? मान्छेलाई यहाँ भोक लगाएर पेटा मुसा दौडिसक्यो।
मुसा दौड्यो भने मुसाको औषधि खाने है। अनि मैले मात्रै पकाउनु भन्ने त छैन नि, कहिलेकाहीँ त तिमीले पनि पकाए हुन्छ नि।
होइन, त यहीँ बसेर नाचिरहने होइन, दिनभरि नाच्या नाचै।
हेत्तेरी, चिन्तै नलिनुहोस् न तपाईँ, यो मोबाइलको चार्जर नसिदिनुहोस् न त नाच्न परिहाल्यो नि। हे बुढा पनि
ल भो, मैले तँलाई सकिनँ अब। ल।
नाचिन्छ अब सालको पाता, कस्तो राम्रो गीत छ।
Mukund sir, Mukund sir, नमस्ते सर।
नमस्कार भाइ।
सर, म तामाङ युवा सङ्घको अध्यक्ष। सरले हामीलाई सहयोग गर्नु पर्यो।
सहयोग गर्नु पर्यो रे? होइन, कस्तो किसिमको सहयोग भाइ? भाइ मुटु रोगी हो र कि मृगौला रोग पीडित? मृगौला रोग पीडितलाई त सरकारले नै निःशुल्क उपचार गर्ने भनिरहेछ त।
होइन हजुर, हाम्रो सङ्घले पनि भकभकेको विषयलाई लिएर आन्दोलनमा उठिरहेछौँ, हजुरले पनि हामीलाई केही सहयोग गर्नु पर्यो।
सहयोग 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 होइन, कतिलाई सहयोग गर्ने भाइ? कोही बाढी पीडित भनेर आएका छन्, अनि कोही चाहिँ भूकम्प पीडित भनेर आएका छन्। हुँदा हुँदा कसैले पुराण लाउनु पर्यो सहयोग गरिदिनुहोस् न हजुर भन्न आएका छन्, कसैलाई गुम्बा बनाउनु पर्यो भन्न आएका छन्, अनि कसैलाई के भनेका छन्, कसैलाई के भनेका छन्। अब हुँदा हुँदा भगभगेको आन्दोलनलाई सहयोग गर्नु पर्यो। यो सहयोग गर्दा गर्दै म त कङ्गालै बन्न लागिसकेँ भाइ, म चाहिँ सक्दिनँ, यो दिक्कै लागिसक्यो, कतिलाई सहयोग गरौँ?
हुँदैन त हजुर, त्यसो भए
हुँदैन त भनिसकेँ नि भाइ, कति के चिज गरिराखे।
ए हस् त म
हस् जानुहोस्, नमस्कार। चन्दा कतिलाई चन्दा दिने भने यो चन्दा माग्नेले पनि वाक्कै लगाइसके। तेरी
सरकारले हाम्रो माग सुन्नै पर्छ,
सुन्नै पर्छ, सुन्नै पर्छ।
सरकारले हाम्रो माग
सुन्नै पर्छ, सुन्नै पर्छ।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर, हाम्रो माग सरकारले सुन्नै पर्छ,
पुरा गर, पुरा गर।
सुन्नै पर्छ, सुन्नै पर्छ।
हाम्रो माग सरकारले सुन्नै पर्छ,
सुन्नै पर्छ, सुन्नै पर्छ।
हाम्रो माग सरकारले सुन्नु पर्छ,
सुन्नै पर्छ, सुन्नै पर्छ। ए हजुर, रेडियो हो र सुन्नलाई?
रेडियो होस् कि टेलिभिजन होस्, यस्तो कुरा तपाईँ मसँग नगर्नुहोस् न। ए जे भए पनि हाम्रो कुरा सरकारले सुन्नुपर्छ, सुनेन भने अझै हामी कडा रूपमा नै उपस्थित हुन्छौँ। कुरो बुझ्नुभयो नि?
ए हजुर, कडा भने कस्तो चाहिँ हो? अहिले चाहिँ हामी नरम छौँ र।
चुप लाग्नुहोस् तपाईँ, यो मसँग कडा नरम के के कुरा नगर्नुहोस् त भनेको। जे भए पनि हामीलाई सरकारले अन्याय गरेको छ। कहिले कलाकारमाथि अन्याय गर्ने, कहिले भकभकेमाथि अन्याय गर्ने, कहिले कता गर्ने, कहिले कता गर्ने, कहिले महिलामाथि गर्ने, कहिले डाक्टरमाथि गर्ने, अन्याय गरेको होइन। अनि जे भए पनि अन्याय गरेको हाम्रो माग पुरा हुनुपर्छ। हो, त्यही कुरा हो। के हामी चाहिँ जहिले अन्याय खान मात्र जन्म हो त?
कहाँ अन्याय खानु हजुर, हामी त दालमोट चुरा खाएर अघाइसक्यौँ।
कहाँ कहाँ हजुर, दालमोट र चिउरा मात्रै हुनु, मुलाको अचार पनि खाइयो भने ख्याल मिठो चाहिँ रहेछ।
हेत्तेरिका साथी हो, कति यो मुलाको अचार र फेरि त्यो दालमोट चिउरामा अड्किराख्नु भए, त्यसको झझल्को छोडिदिनुहोस्। अब हामी झन् कडा रूपमा उपस्थित हुनुपर्छ। कुरो बुझ्नुभयो? प्रस्तुतिलाई जमाएर लाने हो, दडो पारेर लाने हो। सरकारको टोपी फुकाल्नै पर्छ कि कसो? के हेरिराख्नु भयो? सुरु गर्नु न। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, जान्नुहोस्, हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर, पुरा गर, पुरा गर।
माझी दाइले जालै हान्यो, माछी पर्यो जालैमा। माझी दाइले जालै हान्यो, माछी पर्यो जालैमा। गिटाङ मादल बज्यो झौरे तालैमा। ए औ माया लौ सुटुकै, काफल गेडी कुटुकै भयो भुटुकै, काफल गेडी कुटुकै भयो भुटुकै।
अङ्कल अङ्कल, काफल कहाँ पाइन्छ? काफल खान मन लागेछ।
हेत्तेरी बाबु, यतिखेर नगरौ क्या, तिमीलाई रत्नपार गएको बेला किनिदिउँला, कति खान्छौ? अहिलेलाई चाहिँ बरु नाचगानै गरौँ, तिम्रो त्यो नाच्ने काम कन्टिन्यू गर, नाच अझै, गीत गाउने हो कि होइन?
एकदम गाउने हो सर। फेरि मलाई काठे प्रसाद हो मेरो नाम होइन, मलाई फेरि काठे गीत एकदम मनपर्छ, मलाई त्यो पेटे गाउनुपर्छ फेरि।
तिम्रो त्यो काठे गीत त मलाई मरे आउँदैन। तिमी काठे प्रसाद हो भने म पनि लोकबहादुर हो, मलाई पनि लोकगीत मात्र आउँछ।
त्यसो भए म गाउँछु, तपाईँहरू नाच्नु नि त।
ल ल गाउनु गाउनु, ल गाउनु।
त्यसो भए गाउँ त म।
ल गाउँ गाउँ।
ल। सालको पात हे माया त परिदुना तिमी मेरो कलेजी छेउ। सालको पात हे माया त परिदुना तिमी मेरो कलेजी छेउ।
आहा, होइन है काठे प्रसाद देवकोटाज्यू, यो काठे गीत भए पनि साह्रै मजाको पो हुँदो रहेछ। आमा, म नाचौँ नाचौँ लाग्ने क्या, चसै मनै थियो। अरू छैन तपाईँसँग यस्तो काठे गीत?
किन नहुन्छ, म त काठे प्रसाद हो, मेरो यस्तो गीत त काठे गीत त कति छन् कति छन्।
त्यसो चाहिँ भयो, अर्को एउटा चाहिँ ल न त जाओस् न त फेरि।
अर्को पनि सुन्ने?
हस् सुन्ने त।
गाइदिउँ त त्यसो भए।
हुन्छ त गाइदिउँ।
त्यसो भए म झम्के गुलेली गाइदिन्छु है त।
आहा, अझ त्यो झम्के गुलेली त्यो बाख्रालाई उकालो पठाउने होइन त?
उकालो।
ल ल, यहाँ नाच्नु अबेला भइसक्यो। ल
ल हे सबेर बाख्रा उकाली लाए, हे सबेर बाख्रा उकाली लाए, घोरली बाख्रो खोइ बनाऊ झम्के गुलेली, घोरली बाख्रो खोइ बनाऊ झम्के गुलेली। हे अरूमा आउँदा जेसुकै भन, हे अरूमा आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली, घोरली बाख्रो खोइ बनाऊ झम्के गुलेली, घोरली बाख्रो।
नमस्कार हजुर, नमस्कार। हामी पत्रकारहरू हौँ।
चिन्छौँ हामी तपाईँहरूलाई, मजाले चिन्छौँ।
ए हजुर, हामीहरूको पनि कहिले कहिले त राम्रो न्युजहरू बनाउनु न, कति राजनीतिक दलहरूको मात्रै बनाउनुहुन्छ तपाईँहरू।
तपाईँहरूले न्युज लेख्नुहोस् हाल्नुहोस् भन्दैमा कहाँ हुन्छ र?
हो हजुर, हामी त जता यो त्यतै हो।
होइन, यो यसो यसो भने चाहिँ के हो?
क्या त्यो बुझेर नि बुझबुझाइ गरिराख्नु भए। पैसो भने हो क्या, पैसो भने।
अनि तपाईँहरूको माग चाहिँ के के हो नि?
अनि आन्दोलन गर्दैमा तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
चिन्ता नलिनुहोस्, तपाईँहरूको माग पुरा नभए नि न्युज चाहिँ आउँछ होइन त?
हो नि, भोलिको अनलाइन हेर्नुहोस्।
ए हजुर, न्युजमा मेरो फोटो चाहिँ चिटिक्क आउनुपर्छ है फेरि।
कहाँ उहाँको मात्रै हो र, मेरो पनि त आउनु पऱ्यो नि मादलसँगै।
अनि हजुर मेरो चाहिँ न्युजमा फोटो आउँदैन।
आउँछ आउँछ, किन नआउनु, मेरो फोटो पछि तपाईँको फोटो आउँछ।
मेरो on the field entertainment cricket, off the field entertainment भनेको Nepal Flix. Subscribe now.